वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरणं पपूर्णनखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यः प्रियं सत्यदं विष्णु ब्रह्मतनुं स्वकीय कृपयोपातत्कृतं शङ्करम्। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवासस्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह, जो सत्यमय र जसको सत्य ऐश्वर्य त्रिकाल बाधित छ, जो सत्यप्रिय एवं सत्यप्रदाता हुनुहुन्छ, ब्रह्मा विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छानुसार शरीर धारण गर्नेवाला तिनी भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल मार्ग शुक्ल पक्ष, प्रतिपदा तिथि, अनुराधा नक्षत्र, मङ्सिर महिनाको 5 गते आज शुक्रबार। तदनुसार 21 नोभेम्बर 2025 बालवकरण राक्षस योग, वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 33 पलाको रहेको छ। प्रातः सूर्योदय 6:30 हुनेछ भने सूर्यास्त 5:08 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। मनोरञ्जनमा लाग्नाले लक्ष्यमा पुग्न नसकिएला। परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च बढ्न सक्छ, तापनि प्रियजनसँगको भेटघाटले उत्साह जगाउनेछ। नयाँ कार्यमा लाग्ने मौका मिल्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। विभिन्न भौतिक साधना जुट्नाले जीवन शैलीमा परिवर्तन ल्याउन सकिनेछ। व्यावसायिक यात्रा गर्ने अवसर मिल्नेछ। राशि वृष। रमाइलो परिवेश रहे पनि अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्दा मनमा खिन्न रहन सक्छ। सोचे जस्तो लाभ उठाउन नसकिएला। पारिवारिक समस्या देखा पर्न सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा अलिक कमजोरीको अनुभूति हुनेछ। सानातिना समस्यामा अल्झनु पर्ला। अप्ठ्यारा पर्दा साथ दिनेहरू कमै भेटिएलान्। अध्ययन अध्यापनमा बाधा पुग्नेछ। रोकिएका काममा पुनः प्रयत्न गर्नु पर्ला। राशि मिथुन। अस्वस्थताले काममा बाधा पुग्न सक्छ। अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पर्ला। मान्यजनको सहयोग तथा परिश्रमले लक्ष्य पहिल्याउन सकिनेछ। सन्तान वा अनुयायीको सल्लाह र सहयोगले लाभ दिलाउनेछ। नयाँ योजना प्रारम्भ गर्न समय पर्खनु पर्ला। व्यावहारिक अलमलले अध्ययनमा बाधा पुर्याए पनि लगनशीलताले सफलता दिलाउनेछ। राशि कर्कट। आज विद्यार्थीवर्गलाई अध्ययनमा प्रगति हुनेछ, साथै आफ्नो लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। रचनात्मक काममा फाइदा हुनेछ। आफूले चिताएको काम बनाउन सकिनेछ। मध्याह्नदेखि अरूका लागि श्रम खर्चनु पर्ला। अरूको भर पर्दा दुःख पाइनेछ भने प्रतिस्पर्धीहरूले फाइदा उठाउनेछन्। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। आफ्ना योजनाहरू गोपनीयताका साथ काम गर्दा लाभ मिल्नेछ। राशि सिंह। नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तो सफलता मिल्नेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। व्यापार व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। मेहनतले दिएको फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले समेत सहयोग फैलाउनेछन्। राशि कन्या। धैर्य एवं निरन्तरताको प्रयत्नले काम बनाउन सकिनेछ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। साथीभाइसँग सन्तुलित व्यवहार बनाएर राख्नुहोला। आफन्तहरू टाढिने डरले सताउनेछ। मध्याह्नदेखि काममा बाधा देखिए पनि दोहोर्याएर प्रयत्न गर्दा काम बन्नेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। स्थायी योजनामा अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। राशि तुला। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार गर्दा फाइदा हुनेछ। लगनशीलताले कृतिमान दिलाउन सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर मिल्नेछ। राशि वृश्चिक। मेहनतको परिणामले आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता दिलाउनेछ भने सहयोगीहरूको उत्साहले काममा प्रसन्नता ल्याउनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। साथै आकर्षक उपहार समेत प्राप्त हुने समय रहेको छ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिने छ भने आवश्यकता पर्दा सहयोगको साथ पुर्याउनका साथै मान सम्मान प्राप्त हुने समय रहेको छ। राशि धनु। आज आम्दानीमा नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट प्रशस्त लाभ हुनेछ। आफ्नो श्रमको उचित मूल्याङ्कन होला। नयाँ मार्ग प्राप्त हुने योग छ। विद्यार्थीवर्गलाई अध्ययनमा राम्रो प्रगति होला। कृषि, पशुपालन तथा व्यवसायमा प्रशस्त फाइदा हुनेछ। चल अचल सम्पत्तिको उपयोगबाट थप फाइदा उठाउन सकिनेछ। खेलाडीहरूलाई आजको दिन राम्रो मानिएको छ। राशि मकर। तत्काल लाभ नभए पनि आजको परिश्रमले पछिसम्म फाइदा दिलाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्, तर तत्कालिक अर्थ अभावले सताउन सक्छ। मध्याह्नदेखि फजुल खर्च बढ्न सक्छ। आलस्यताले गर्दा काम बीचमा रोकिन सक्नेछ। तापनि लगनशीलताले दिगो काम प्रारम्भ हुनेछ। लामो यात्राको अवसर आउन सक्छ। राशि कुम्भ। आज अस्वस्थताले काममा लाग्न नसकिए पनि बाध्यात्मकता परिस्थितिबाट मुक्त भइनेछ। काममा श्रम खर्चनु परे पनि राम्रो मूल्य प्राप्त हुनेछ, तर कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समयको प्रतीक्षा गर्नुहोला। सेवामूलक कामको प्रतिष्ठा दिलाउनेछ। कामलाई दोहोर्याएर प्रयत्न गर्दा मिठो फल प्राप्त हुनेछ। राशि मीन। आज टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। अरूको काममा लागे पनि फाइदा आफूलाई हुनेछ। सामाजिक हितमा राम्रै काम गर्न सकिनेछ। मध्याह्नदेखि विभिन्न अवसर मिले पनि आफूले सोचे जस्तो फाइदा नहुन सक्छ। केही काम स्थगन गर्नुपर्ने स्थिति आए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ, तर पारिवारिक विवाद भने बढ्नेछ। मानव मस्तिष्कमा सङ्कटबाट बाँच्नका लागि बाटो निकाल्दछ, परन्तु अहिलेसम्म अज्ञानताबाट सुध्रने कुनै बाटो निकालेको छैन। पानीबाट आगोको ज्वाला शान्त गर्न सकिन्छ। छाताले सूर्यको तेजलाई र बर्सातको पानीबाट बचाउँदछ। तीक्ष्ण अङ्कुशबाट मदमस्त हात्ती आफ्नो काबुमा पार्न सकिन्छ। डन्डाको प्रहारबाट पशुहरूलाई दमन गर्न पनि सकिन्छ। विविध मन्त्रका प्रभावबाट विषको निवारण गर्न सकिन्छ। यस युगमा सबै रोगहरूको सङ्कटबाट मुक्त पाउने कुराहरू आविष्कार भए, परन्तु अहिलेसम्म अज्ञानीलाई अज्ञानताको निराकरण गर्न अथवा गराउन सफल प्रयोग भएको कहीँ पनि पाइँदैन। यसको मुख्य कारण चाहिँ यो हो कि अरू वस्तुलाई हामी केवल दमन गर्न चाहन्छौँ, परन्तु अज्ञानीलाई हामी दमन गर्न चाहँदैनौँ, केवल त्यसलाई सुधार गर्न गराउन चाहन्छौँ। अज्ञानतालाई हटाएर त्यसलाई विवेकशील बनाउन चाहन्छौँ। तर यस कार्यमा अज्ञानी आफ्नो सहयोग दिन सक्दैन, ऊ आफूलाई पूर्ण ज्ञानी मान्दछ। जुन समय कोही नै पनि अज्ञानी आफूलाई अरू कोही भन्दा कम बुद्धिमान चाहिँ स्वीकार गर्यो भने त्यसै क्षण उसको अज्ञानता हटेर जान्छ। वास्तविकता यो हो कि कुनै पनि व्यक्ति आफ्नो बुद्धिलाई सर्वश्रेष्ठ चाहिँ मान्दछ। वास्तवमा कुनै चिजमा हामी सबै अज्ञानी छौँ, बुद्धिमान हामी त्यति नै मात्र चाहिँ छौँ, कति मात्र भने हामी आफ्नो अन्जान स्वीकार गर्दछौँ। सत्य यो हो कि जो जान्दछ त्यो कोही पनि चाहिँ जान्दैन, त्यो नै सच्चा ज्ञानी चाहिँ हुन्छ अथवा बुद्धिमान हुन्छ। अज्ञानी जीव आफ्नो जीवन व्यर्थ गुमाइराखेको छ। जब बालक चाहिँ जन्मन्छ अज्ञान अवस्थामा नै लीन हुन्छ, युवा अवस्थामा विकार भरिएको हुन्छ, युवा अवस्थामा विकारहरूलाई पालेर बसेको चाहिँ हुन्छ र वृद्ध अवस्थामा कमजोरी हुन्छ। अज्ञानता रूपी रोगबाट टाढा रहनका लागि सन्तहरूको सङ्गत र पुरुषार्थको आवश्यकता पर्दछ। अहम भाव नै आत्मालाई निर्मल बनाइदिन्छ। आत्म अभिमानी मानवको स्वाभाविक प्रवृत्ति चाहिँ हुन्छ, यो कति मेरो हो यो भनियो भनेदेखि सुखानुभूतिको प्राप्त हुन्छ। अहम मनमा ईर्ष्याको बीज रोपिएको हुन्छ। अर्काको उचाइमा चाहिँ पुग्न नसक्दा पनि ईर्ष्या गर्नु यस्तो चाहिँ स्वभाव बन्दछ। अहङ्कार साह्रै चञ्चल र अधीर हुन्छ। अहममा समाजका प्रति कर्तव्यबाट विमुख हुनु राम्रो होइन। सबैका साथमा आत्मा भावना चाहिँ राख्ने वाला उत्तम मानिन्छ। स्वयंलाई भुलेर अर्काको प्रिय बन्नु सम्भव हुन्छ। चातक पंक्षी भएर पनि जल पिउँछ। स्वाभिमान र अहममा धेरै ठुलो अन्तर रहन्छ। अहममा आफू बाहेक अरू कसैलाई पनि चाहिँ राम्रो देख्दैन। स्वार्थमा सुख र स्वयंबाट बाहिर केही पनि देख्दैन। अहम भावमा व्यक्ति सबैलाई आफ्नो शत्रु मान्न लाग्दछ अनि स्वार्थ पारायणता भएर संयमतामा समाहित हुन्छ। सामाजिक चेतनाको संस्कारबाट अहंकार तिरोहित चाहिँ हुन्छ। कसैका हृदयमा प्रेमको बीज चाहिँ राख्नु र कसैको प्रेमको उत्तर कृतज्ञ मनले चाहिँ दिनु यसमा लाभ हुन्छ। सङ्कीर्णतामा बाँच्ने अभ्यासबाट अरूसँग चाहिँ घटित अन्यायलाई नकार्न अहम भावको रूप हो। सच्चरित्र चाहिँ हुनुको प्रयोजन केवल चरित्र निर्माणमा मात्र होइन, सामाजिक कल्याण पनि हो। अहम चरित्रको शत्रु चाहिँ हो। यसले स्वार्थ भावना तन मन र रुग्ण बनाइदिन्छ। तन मनलाई प्रशंसाबाट अहंकार उत्पन्न चाहिँ हुन्छ, परन्तु सच्चा प्रशंसा आत्मविश्वासलाई बढाइदिन्छ। महात्माहरूको प्रशंसा सामान्य कुरा हो, परन्तु समीपवालाको प्रशंसा नै विशेष उपदेश हुन्छ। अहंकार हाम्रो स्वरूप चाहिँ होइन, यो अपरा प्रकृति हो। हामी परा प्रकृति हौँ। जागत र स्वप्नमा जस्तो चाहिँ जाग्रत रहन्छ, परन्तु सुषुप्तिमा चाहिँ अहंकार जाग्रत रहन सक्दैन, बल्कि अविद्यामा लीन भएर चाहिँ जान्छ। सुषुप्तिमा अहंकार नरहँदा पनि हामी रहन्छौँ। त्यसैले भक्ति र अहंकारको चाहिँ मेला हुँदैन। आफ्नो अहंकारको विसर्जनको क्षण नै भक्ति सृजनको क्षण हुन्छ। आफ्नो अहंकारलाई छाडेर विराटमा चाहिँ एउटा रस हुनु भक्तिको सर्वोत्तम लक्षण हो। जहाँ भक्ति रहन्छ त्यहाँ अहंकार चाहिँ रहन सक्दैन। आत्मश्लाघालाई हृदयबाट निकाल्नु कठिन छ।
सारा ज्ञान हामीसँग चाहिँ छ, यो मान ग्रहण चाहिँ गर्नु अहंकारलाई चाहिँ बढाउनु हो। बहसको जन्म अहंकारबाट चाहिँ हुन्छ, तर्कबाट हुँदैन। अहंकारमा चाहिँ झुटो प्रशंसाको रोग र आत्मप्रदर्शनको भावना बढ्दछ। त्यसैले चाहिँ कुन घटनालाई कुन रूपमा लिने हो यो आफ्नो विवेकलाई निर्भर गर्दछ। जीवनमा विवेकको अति आवश्यकता हुन्छ, परन्तु विवेक कहाँबाट चाहिँ मिल्दछ, यो कहाँ जन्मिन्छ, यसका बारेमा सन्त महानुभावहरू भन्दछन्। बिनु सत्सङ्ग विवेक नहोई, यानि बिना सत्सङ्ग विवेकलाई प्राप्त गर्न चाहिँ सकिँदैन। एक दिनको चाहिँ घटना, समुद्रको लहर बढिराखेको थियो। त्यसका तटमा एकजना साधु ध्यान गर्न बसे। समुद्रको लहर आएर उनलाई अवरोध गर्न लाग्यो। ध्यानमा विक्षेप चाहिँ भयो। उनले समुद्रलाई भने, अरे भाइ, म ध्यान चाहिँ गर्न बसेको छु, म तेरो मन्थन गर्न आएको होइन, तेरा रत्नहरू पनि लुट्न आएको चाहिँ होइन, तँलाई प्रदूषित गर्न पनि आएको होइन, यस्तो मेरो कुनै प्रकारको इरादा पनि छैन, बस म त भगवत स्मरण चाहिँ गर्न बसेको छु, त किन मलाई चाहिँ परेशान गर्छस्? समुद्रले साधकका कानमा बिस्तारै भने, मलाई सिकायत नगर, यो हावालाई चाहिँ रोकिदेऊ, किनकि हावाका कणमा यी लहरहरू आएका छन्। तब साधकले पवनलाई भने कि ए भाइ, तिमीद्वारा नै समुद्रमा हलचल भइराखेको छ, यसबाट मेरो ध्यान भङ्ग भइराखेको छ। वायुले भने, महाराज अलिकति हाम्रो पनि त सुन्नुहोस्, म कुनै यस्तो चाहिँ उस्तोको बेकाबुमा छैन, म त बस एकै चिजको काबुमा छु, त्यो हो मेरो चाहिँ छोरो हनुमान। तिमी हनुमानलाई चाहिँ भन, उही नै तिम्रो मद्दत गर्दछन्। साधक त आफ्नो साधनाका बलले समुद्र, वायु र हनुमानलाई चाहिँ भन्न सकेर उनको समस्याको समाधान भयो। तपाईँ हामी त कोसँग चाहिँ भन्न जाने? घटनाहरू त घटिराखेका हुन्छन्, लहरहरू पनि त्यसै गरी चाहिँ आइराखेका हुन्छन्। के हाम्रो कारण चाहिँ वायु रोकिन्छ? के काल, कर्म, जीव र चाहिँ प्रारब्ध जसका हातमा छ उसैले नै चाहिँ रोक्न सक्छ? यो सम्पूर्णता उसको साधारण खेल हो। उसैको दृढाश्रय गर्नुपर्दछ, अर्थात् भगवानका चरणमा लाग अनि मात्र राम्रो हाम्रो काम बन्दछ। अब यहाँ कुरो चाहिँ उठ्छ, भगवान कहाँ भेटिन्छन्, कहाँ हो तिनको चाहिँ बस्ने ठाउँ? सत्सङ्ग र शास्त्रमा यसको बाटो बताइएको छ कि यदि तिमीलाई भगवानसँग मिल्ने इच्छा छ भने तर्क आदिका चौबाटाबाट निक्लिएर परमात्मासँग प्रेम गर। तर्क एउटा चाहिँ यस्तो चौबाटो हो जहाँ साधक भड्किन्छ, मार्गहीन चाहिँ हुन्छ अनि उसले केही पनि प्राप्त गर्न सकेको चाहिँ हुँदैन। त्यसले गर्दा मनमा कति पनि तर्क नराखिकन केवल भगवत भक्त हुनु, भगवत पारायण चाहिँ हुनु नै सम्पूर्ण आफ्नो उद्देश्य प्राप्त गर्नु हो। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।